हाम्रो दाजुले ए झारीतिर होइन, पक्रिँदैन मार पहिला। तिनकुने जङ्गल। दामी पारामा कुदाउन आँट। बब्बाल। आमामामा। आज चाहिँ हामीले धरानतिर भेट्यो भने साथीहरू, यसो धरानतिर रिकन्डिसनवाला बाइकहरू भेट्यो भने धरानतिर यसो हल्का किनिन्छ, नत्र भए हामी आज कता दमक बिर्तामोडतिर यसो जानुपर्ने हुन्छ साथीहरू। बाइक खोज्नको लागि चाहिँ यसो सिक्नको लागि बाइकहरू सस्तो मस्तोको रिकन्डिसनबाट लिने भन्ने हुँदैछ। त्यसको लागि चाहिँ हामी जाँदैछौँ साथीहरू। अब धरानतिरै पाइयो भने चाहिँ यसो
उतै होला, कुन चाहिँ हो?
हाम्रो बिरु रिकन्डिसन चाहिँ यो। अब सो कुन चाहिँ होला त? आपाचे। आपाचे कुन चाहिँ हो त? आपाचे। यो चाहिँ रहेछ जस्तो छ। हो दाजु। यो पनि साथीहरू ठिक ठिकै आवाज त आउँदैछ।
1,35,000 छ यो।
यो।
दामी छ। 145। तेल हाल्ने, उडाउने। अब स्क्रच छ अलिअलि, यसलाई कलर गर्दाखेरि सफा हुन्छ। तिमी जाऊ त उता यामा तल तल बर्गाको तलतिर एउटा उयो छ कि एक साइन बाइक लिएर आऊ त, एउटा तिमी स्कुलमा जाऊ त, त्यो चेक गर्नु, पेट्रोल चेक गर्नु।
सोरुममै छ होइन?
सोरुममा यामा सोरुममा साइन बाइक छ, हन्डा साइन।
अब धरानमा पाइएन, अलिक महँगो भनौँ। अब हामी चाहिँ कता कता गइन्छ, इटहरी, दमक, झापातिर कता कता गइन्छ होला है, त्यता पनि हेर्ने भन्नु हुँदैछ। धरानदेखि चाहिँ अब हामीहरू कता इटहरीतर्फतिर लागिसक्यो साथीहरू। अब गइन्छ होला हेर्दै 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 साथीहरू, गाडी अब कहाँसम्म पाइँदैन त्यहाँसम्म गइन्छ चट्ट लगाएर। धरानतिर चाहिँ अलिकति गाह्रै छ क्या, अलिकति हरेक कुरो महँगी छ, बाइक पनि अब हरेक महँगो। त्यही भएर हामी चाहिँ अब लाग्यो साथीहरू इटहरी, दमक, झापा, बिर्तामोड कता कता हुन्छ। सो एउटा बाइक सिक्नको लागि चाहिँ अब हामीले खोज्नै पर्ने हुन्छ साथीहरू। सो त्यसको लागि चाहिँ जाँदैछौँ हामीहरू भोटे पुलदेखि अलि मुनतिर। ए टक्क लगाएर साथीहरू, आजको भिडियो मेरो यहाँदेखि स्टार्ट हुँदैछ साथीहरू।
यो चाहिँ हाम्रो साथीहरू तिनकुने जङ्गल। टक्क लगाएर यो चाहिँ हाम्रो तिनकुने जङ्गल साथीहरू। यहाँ चाहिँ बबाल मजा आउँछ है कुदाउनु फेरि। दामी पारामा कुदाउन आँट। बबाल। आमामामा। यार नसकिने रहेछ। हावा बस बढी बढी चलेको छ क्या साथीहरू। सो त्यो भएको कारणले गर्दाखेरि अलिक हेलमेट हारै उडाइ लानु खोज्दैछ क्या। त्यो हुन्छ नि, टाउकाहरू हल्ली जाँदैछ क्या। सो त्यही भएर हो। लु दाजुलाई पनि चट्ट देखाइरहेको छु। आमा 105। 112मा यस्तै कुदा यार। आमामा what the fuck, कस्तो हावा टाउको नै उडाइरहेछ क्या यो। अलिक हावाले गर्दाखेरि साथीहरू भएन क्या, यो हेलमेटै गराइदियो पुरै लगो। तरहरा ठ्याक्क छेउमा आइसकेको छौँ, तरहराको बाटोमै जाँदैछौँ हामीहरू चाहिँ साथीहरू। लास्ट ठुलो इटरी र धरान हेरेर कति अन्तर छ है?
इटरी र धरानमा त आकाश जमिनको फरक नि हो।
त त्यो भाटभाटेदेखि कता अरे?
उतै रहेछ
यो
आकाङ्क्षा। पठाउ त धरानमा पनि रहेछ त होइन?
चलिरहेको छ।
चलेको छ।
150हरू त्यहाँ छ बाइक टन्नै, भित्र पनि छ है दामी दामीको बाइक चाहिँ।
यो त नयाँ नयाँ छ, यसको त 2 लाख त भन्छ नै।
ल इटरीको हामीहरू अब कुन यो आकाङ्क्षा रिकन्डिसनमा आइसक्यो साथीहरू। बाइकहरू हेर्दा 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 राम्रै राम्रै छ गाइसहरू बाइक चाहिँ। यो पनि ठिकै छ तपाईँको लागि, त्योभन्दा फ्रेस हेर्नुहुन्छ भने भित्र होला होइन। यो चाहिँ हाम्रो आकाङ्क्षा रिकन्डिसन, यो चाहिँ हाम्रो कहाँ छ भने ठ्याक्क इटरीमा आएको छौँ हामी चाहिँ। अहिले गाडी भेट्दा भेटिसक्यो यहाँनिर साथीहरू। यो 150 लाने भइयो। कन्डिसनहरू ठिकै छ, राम्रै छ। 22 मोडलको रहेछ, 22 कि 21को हो। जे होस् यो चाहिँ लानुलाई हामी रेडी बनाएको, अब फाइनल मात्रै गर्नु बाँकी छ है। एकदम नयाँ नयाँ नै देखिरहेछ, स्क्र्याचहरू खासै लागेको छैन र थोरै यहाँ चाहिँ अलिक लागेको रहेछ। सो केही छैन, एकदमै दामी देखिरहेछ।
यो रिकन्डिसनबाट लाँदैछौँ आज हामीले दाजुको लागि। खासै सिक्नु भएको छैन, अब हल्का सिक्नको लागि ठिकै होला साथीहरू। बाइक कस्तो छ हेर्नु होला। चाहिँ दाजुले बाबालाई लिनुभएको चाहिँ कसम 5200को हेलमेट साथी हो। भइसकेछ यार मेरो यो पनि। लाइट साइट बाल्ने यसरी टक्क, अनि हिँड्ने हो फेरि, झ्याप्प रोक्ने हो यसरी, गाडी हेर्ने हो, यसरी चल्दिहाल्ने हो। ल साथीहरू, हामी चाहिँ अहिले अब गाडी चाहिँ पास गरिसक्यो, ए सरी पास गर्न चाहिँ जाँदैछौँ होइन, किनि चाहिँ सकियो होइन दाजु, गाडी चाहिँ किनिसक्यो साथीहरू। अब हामीहरू पास गर्नको लागि टक्क तल यातायात पुग्नुपर्ने हुन्छ। मैले गाडी चलाइरहेको छु यातायात लानको लागि। सो त्यही हो गाइस, ब्रेकहरू पनि राम्रै छ, ठिकै छ गाडी साथी हो। हुन त अब प्राइस अनुसारको गाडी ठिकै हुनुपर्ने हो यतिको। यहाँ पल्लोमा हो, यो चाहिँ हाम्रो यातायात कार्यालय हो साथीहरू। यहाँ कहाँ थियो? यसको स्ट्यान्ड चाहिँ लास्टै माथि हुने क्या नि। यातायात त साथीहरू यस्तो बनाइदिएको रहेछ है, पुरै ध्वस्त बनाइदिएको छ नि त। हेर्नु त है, डराएर यातायात त यस्तो बनाइदिएको छ ध्वस्त, अनि कहाँबाट हुन्छ त हेर्नु त। आम्मामामा, यातायात त केही छैन साथीहरू। ल हाम्रो काम पनि टक्क सकियो साथीहरू यातायातदेखि चाहिँ। सो यातायातदेखि चाहिँ हामीहरू अब निस्किनेछौँ साथीहरू। यातायातमा काम सकियो, यातायातमा काम सकेर फेरि भाइले अब गाडी ल्याउन आउँछ एउटा। सो त्यही हो साथीहरू। फेरि हामीहरू दाजु अब यता गाडी राखिरहेको जानु कि परै लानु गाडी?
हजुर,
परै लानु कि गाडी यतै राखिराख्नु
कसलाई?
गाडी?
ए हाम्रो भाइले यता भेट्यो भने फेरि त्यहाँदेखि निस्केर जानुपर्छ त उता। त्यसो गरेर त्यहाँ अफिसमा छैन, पर एकजनासम्म यहाँ चोकमा ल्याइदियो भन्नुपर्छ नि।
हजुर,
फेरि कसले ल्याइदिनु?
चाबी त यता लिएर आएको छु। पर जाँदैछ। ए यहाँ पो रहेछ जाँठा। धरन धरन गाइजहरू, धरन धरन धरन। अब यसो मान्छे भेट्यो त लाँदा हुन्थ्यो, अब मान्छे छैन रहेछ गाइजहरू। धरन धरन भन्दै हिँड्नु पऱ्यो माछालाई होइन। के थियो र मान्छे हो त धरन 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 यसो ल ल ल 100 रुपियाँमा भन्दै नि होइन, के गर्नु त मान्छे छैन। यहाँ सिक्नु हिँडाएको हो कि के हो?
म त बिर्सिसकेर एकचोटि कुदाइहरू कस्तो हुँदो रहेछ। भरे
ल ल ल
सिधै सिधै उता फेरि झाडी,
झाडी झाडी जाँदैन।
सिधै झाडी गयो भने बर्बाद भयो त फेरि।
हाम्रो दाजुले आज बाइक किन्नुभएको, यो चाहिँ तर हरा जङ्गलमा लिएर दाजुले यहाँ पुरा सिक्नु हुँदैछ साथीहरू।
ल्याम्मै तान्नु क्लच।
ओल्लो हो त, हो यहाँ हो त्यहाँ हो त्यहाँ।
अब ऊ यहाँ थिच्नु, थिचिराख्नु थिचिराख्नु। क्लच त टुप्पीमा मात्रै छ है, तर सुरु सुरुमा यो यस्तै हुँदो रहेछ बिहान।
दाजु काम हुँदैछ, खुट्टाहरू धुरधुर हुँदैछ। बिस्तारो लानु, क्लच हल्का छोडिदिँदै, अझै छोड्नु क्लच।
छोड्नु छोड्नु क्लच, अझै छोड्नु होला। खोइ भेना अर्कोमा हो त रहेछ,
ए आइगएको रहेछ नि त नि। ए दियो है हाम्रो दाजुले। ए ए ए झारीतिर होइन, पक्रिँदैन। मार पहिला, मार पहिला, अफ गर।
पहिलोचोटि नै फेरि
ठिक छ ठिक छ ठिक छ। ल फेरि सुरु गर्नु न।
चढिहाल्नु भेना।
यसो गर्नु न, खुट्टा दुइटा नचढाउनु कि, यसो झुन्डाउँदै घिस्राउँदै घिस्राउँदै लानु न पहिला। नआत्तिनु नि, कहाँ आत्तिनु भएको, नडराउनु न।
चढाइ चढाइ यो मात्रै हो।
क्लच स्यापे तान्नु पहिला। अनि हो त, अलिक थिच्नु,
थिचिराख्नु थिचिराख्नु।
गिर जान्छ कि जस्तो लाग्छ क्या।
बिस्तारै क्लच छोड्नु न, जाँदैन। ए धेर भयो धेर भयो, हल्का हल्का। यस यस पक्रिँदै भाइ पछाडिबाट।
आइसक्यो है, पारा आइसक्यो, पारा आइसक्यो गाइजहरू। घुमाउँदै हुनुहुन्छ हाम्रो दाजुले। बाई।
ए, पस्दैन होला गाडीतिर त।
आइसक्यो अब स्पिड। आयो आयो आयो। ल है। के पो सन्तोष, ए के अरे
एकमै बटार्न थालिसकेन अब।
अनि अहिले त कहाँ गियर चेन्ज गर्नु। ल यहाँदेखि हामी चाहिँ साथीहरू सिकेर पनि अब धरानतर्फतिर जाने साथीहरू। हामीले बाइक पनि सिकिसकियो, अब दाजुले सिकिसक्नुभयो एकछिन भयो भने। अनि यहाँदेखि चाहिँ फेरि हामीहरू उकालो जाने हो रे।
2 लाखको बाइक त लडाइयो त नि।
हजुर।
2 लाखको बाइक त
ल हिँड्न। ल अब यहाँदेखि हामी लाग्यो साथीहरू। रन्का बुधे रन्का, रन्का बुधे रन्का, रन्का बुधे रन्का, रन्का बुधे रन्का। आमामामामा, केटोले रन्का हेर न साथीहरू, हैट डेन्जर रन्काउँछ क्या फेरि केटोले चाहिँ। ल अब हामी चाहिँ बाइक पनि घरमा आइसक्यो साथीहरू। अनि टक्क न्यू बाइक पनि घरमा ल्याइसक्यो, हाम्रो घर आइसक्यो। त्यस पछाडि चाहिँ
ए खोइ त अर्को चाबी बनाएको।
बनाउनु पर्छ भने त मैले भिडियो चाहिँ एन्ड गरेको साथीहरू है त, च्याट्ट लगाएर।